हेलो एन्ड नमस्ते एभ्रिवान। र म चाहिँ आज आन्टीहरूकोमा आएको छु होइन, किनभने आन्टीहरूकोमा प्लान्ट्सहरू एकदमै दामी दामी छ नि त।
एक दुईवटा लानु पऱ्यो, सेता फुलै खान्छ यो।
लानु नि सोल्टिनी।
अनि म आज आन्टीहरूकोबाट दुई तिनवटा प्लान्ट्स
त्यो चक्कु।
चक्कु ल्याउँ कि क्या उयो छ।
पनि लिएर जाने भनेको हो। अब तपाईँहरूलाई देखाउँछु है आन्टीहरूकोमा के कस्तो प्लान्ट्सहरू छ।
उयो रुमाल पनि थप्नु पर्ने छ मेरो। फुलहरू छ है दामी दामी।
र यहाँ हाम्रो आन्टीहरूकोमा चाहिँ
अनि हेर्नुहोस् है, यहाँनिर मेरो सोल्टिनीलाई दिँदैछु, मेरो छोरीले भिडियो गर्दैछ।
यहाँनिर चाहिँ स्नेक प्लान्ट्सहरू एकदमै दामी भएको छ हो। कस्तो मजाको हेल्दी बुसी भएको छ है।
निकाल्नुहोस्।
यो त खोइ पक पक निकालेर निकालौँ कि।
निकाल्नु नि, जसरी सजिलो लाग्छ त्यसरी उयो मल हाल्नु।
यहाँ चाहिँ मेरो आमा, आज चाहिँ हामी दुई तिनवटा प्लान्ट्स लिएर जाने भनेको नि त। अनि यहाँ हेर्नु सक्नुहुन्छ मुनसाइन यति मजाको भएको छ नि, हेर्दै पुरा लोभ लाग्छ क्या है, लोभ लाग्दो दामी भएको छ है।
निकाल्नु यसो अप्ठ्यारो हुँदो रहेछ त।
समात्नुपर्छ होला एकजनाले।
यहाँनिर ह्याङ्गिङमा छ यो ह्याङ्गिङ जेड प्लान्ट।
त्यही त, हेरौँ कसरी निकाल्नु, टक्क निकाल्नु पायो भने चाहिँ ठक ठक निक्लिन्छ, मैला चाहिँ हुन्छ है।
होस् न अनि।
आन्टी भित्रको पनि देखाउँछु ल एग्लोनिमाहरू।
भ्लग बनाएको नानी।
हजुर यहाँ हुनुहुन्छ अङ्कल, अङ्कल हेलो भनिदिनुहोस् न।
होइन होइन, हेलो, म त यस्तो गतिमा छु है।
भइहाल्छ नि घरमा।
मात्रै बना न,
यहाँ एग्लोनिमा पनि एकदमै दामी भएको छ है।
यहाँ आउनु त, निकाल्नै नसक्ने भयो त यो त।
एग्लोनिमालाई चाहिँ हल्का घाम चाहिन्छ नि त, अनि पर्फेक्ट भएको छ है।
मल लगायो भने अझै
यहाँनिर फिलोडेन्ड्रोन, यो चाहिँ ग्रिन लिफमा छ, नियोन। यहाँ क्यालेथिया, यो चाहिँ क्याटल स्नेक, यहाँ क्यालेडियम, यो पनि हो एग्लोनिमा। एग्लोनिमा एकदमै दामी भएको छ यहाँनिर। आन्टीहरूकोमा चाहिँ मजाले हल्का घाम भेट्छ नि त, हाम्रोमा चाहिँ अलिक बेसी घामले डढिहाल्दो रहेछ हो। यहाँनिर जेड प्लान्ट छ, यहाँनिर पनि छ एग्लोनिमा। यो चाहिँ भेरिगेटेड पिस लिली हो यो एग्लोनिमा। यो बर्किन, यो स्नो वाइट, स्नो वाइट पनि कस्तो दामी बुसी भएको छ है। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ एग्लोनिमा। लिपस्टिक प्लान्ट यो हो स्नो वाइट। र वाइट कलरको पटमा चाहिँ एकदमै दामी देख्छ। तपाईँहरू पनि वाइट कलरको पटमा लगाउनु भयो भने एकदमै राम्रो हुन्छ। यहाँ पनि छ एग्लोनिमा। यो भयो पोइन्सेटिया, भर्खर कलर छोड्दैछ हाम्रोतिर चाहिँ, यसलाई चाहिँ निकै घाममा राख्नुपर्छ हो। यहाँनिर छ क्रोटोन, यो भर्बेना, यहाँनिर चाहिँ रेड कलरमा छ है। यो पनि हो मुनसाइन, यो हाइड्रेन्जिया, क्यालेडियम, यो सेन्सिभेरिया। यहाँनिर छ हिबिस्कस।
यो नि उकाउनु त,
हँ?
खुट्टै निकाल्नु त, निकालिदिनु नि म।
निकालिदिनु त यो नि।
कुत्तै निकाल्नु,
सानो सानोहरू प्लास्टिकमा सारेर त्यही त, टक्कै निक्लिँदै निक्लेन,
बिस्तारै
समात्न सक्दैन।
कस्तो चाम्रो रहेछ।
मुनि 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 समात्नु
एउटा बोरा ओछ्याउनु पर्यो।
त्यही त, सबै घोप्टै नि माटो।
होइन, यहाँबाट उठाएर लाउनु पर्छ। उठाएर निकाल्नु नि,
मल लगाएर अलिक यस्तो
यहाँ हेर्नुहोस् है कस्तो दामी हेल्दी भएको छ नि, बुसी बुसी दामी,
तान न।
राख्नु त यहाँ निकाल्नु
भयो म अब।
हेर्दै कति दामी है।
छैन नि अब। मल हालिदिन्छु।
यो कुहियो छ त निकालिदिनु,
यहाँनिर जरबेराको पनि कति मिठो कलर रहेछ है, यो चाहिँ हाम्रोमा छैन। यो हो रेक्स बेगोनिया,
बेसी पानी पनि हाल्नु पर्दैन।
यहाँ क्यालन्चो, यहाँ जरबेरा। र अहिले चाहिँ विन्टरमा यो फुल पनि एकदमै मजाले फुल्छ हो। यो फुलको नाम चाहिँ एक्ज्याक्ट के ट्रम्पेट न के थियो मलाई यादै भएन हो, तर कस्तो दामी देखिन्छ नि अहिले हो। यो फुल चाहिँ मजाले फुल्छ फुल्ने बेला।
बच्चाहरू छ त, बच्चाहरूलाई चाहिँ असर नपरोस् भनेर।
स्नेक प्लान्टलाई चाहिँ तपाईँहरूले पनि जति निकाल्नुभयो होइन, यसलाई अलग गरेर अर्को पटमा रोप्नुभयो भने चाहिँ त्यति नै झन् बुसी भएर आउँछ, निकै बच्चाहरू छोड्ने गर्छ। एउटै पटमा मात्रै राख्नुभयो भने चाहिँ बेसी बच्चाहरू आएर पट पनि फुटाउने चान्सेस बेसी हुन्छ हो। त्यही भएर यसलाई चाहिँ रिपोर्ट गरिबस्नुपर्छ, यसको बच्चाहरूलाई अलग गरिराख्नुपर्छ। साथीहरू यहाँनिर चाहिँ रोज पनि यति दामी फुलिरहेछ नि। अनि यहाँनिर बोगनभेली या बोगनभिलिया, हामी चाहिँ यता बोगनभिलिया भन्छ हो, तपाईँहरूले के भन्नुहुन्छ? यो चाहिँ व्हाइट कलरमा छ, एकदमै मजाको भएको छ, तपाईँहरू हेर्नुहोस् ल, यो व्हाइट कलरको
यिनीहरूलाई अलिक दिन छोडिदिनु।
हो। अनि रोज चाहिँ रेडमा छ, यस्तो दामी ठुल्ठुलोमा छ हो, कति मजाको भएको छ हेर्नुहोस् है। यहाँनिर चाहिँ टोटल तिनवटा छ है, तिनवटा होइन चारवटा रहेछ, तपाईँहरू हेर्नु सक्नुहुन्छ है, कस्तो मजाले फुलेको छ।
यसलाई त फेरि बच्चालाई पुरा असर पर्छ जस्तो निकालेर आउनु डल्लो।
यता माछा यहाँ प्याज।
योलाई निकालेर फेरि मल लगाइदियो भने चाहिँ अरूहरू पनि सक्रिने चान्स हुन्छ नि। मावै बाङ्गो भइसक्यो त, गमला सानो भइसक्यो। तान्नु त कसरी कत्रो भएको त।
मुनसाइन सेन्सिभिरिया, यसको त थुप्रै निकालिसक्यो नि आन्टी।
हाम्रो पनि लगेकोले फेरि बच्चा है छोडेकै छैन। खै
अबै
पुरा छ बच्चा।
अङ्कललाई बोलाउ बोलाउ,
होइन यहाँबाटै निकालौँ कि हुन्छ यहाँबाट।
अङ्कल यहाँ एकछिन आउनु पर्छ होला,
यतातिर पनि छ हौ बच्चा। यसकै आएको हो कि बच्चा? है यसकै आएको होला है सायद।
टेन्सन भइसकिसक्यो यहाँनिर
ननिक्लेर नि।
यो निकालिदिउँ त, यहाँ
ननिक्लिएर।
यो समात्ने
टाइट भएको ठाउँै नभएर नि।
यो पनि अर्कोमै सार्नुपर्छ। बिस्तारै भाँचेला नि फेरि यो। अलिक मुनि समात्नु।
त्यो सबै उयो हुन्छ। लु नहुने रहेछ, पुरा जराले ताने
जरा पुरा
ए यसमा नसमात्नु, बच्चामा। यसमा नि होइन खै।
अबै
हुँदैन होला,
यो ठुलो पाटो
पुरा त ए बच्चा
यो चाहिँ निकाल्नु।
कता गरेर निकाल्नु अब। ए कताको हो नि त यो बच्चा, हेर न यसकै रहेछ त बच्चा त, के गर्नु।
यसकै
यसकै जस्तो छ यो बच्चा। के साह्रो कोही कोहीमा त कम्ता बच्चा आउँदैन त। यो हेर्नु न यताकै जस्तो छ यो।
यो यहाँको होला।
कहिले फेरि ठक्क पो जान्छ त। कतिखेर मैले मजा छ नि
जरासँगै निकाल्नु है।
निस्क्यो
होइन रहेछ यसको बच्चा।
एकताल क्या त। अनि बजार त्यो आन्टीलाई दिने भने क्या त, माइजूलाई दिने
ठक्क ठक्क बजार
सारौँ कि क्या हो नि यो सोल्टिनी?
भनेको थियो।
यो पनि निकाल्नु।
यो मुनसाइन, वा मलाई चाहिँ यो सेन्सिभिरियामा यो भेराइटीको चाहिँ एकदमै दामी लाग्छ मुनसाइन।
बाङ्गो भइसक्यो।
मजाको छ हौ, हेल्दी न हेल्दी बुसी ठस ठस परिगएको। यहाँनिर चाहिँ यति भइसक्यो। माटो पनि गमलै जस्तो भइसकेको छ हौ, गमलाको सेप नै।
त्यही त अन्त, त्यही भएर त उयो आउनु नखोजेको त।
स्नेक प्लान्टलाई चाहिँ रिपोर्ट गरी नै बस्नुपर्छ। जति बेसी हामीले अलग गऱ्यो त्यति बेसी बच्चा आउँछ।
यो पनि निकाल्दैन।
निकाल्दिनु नि, सार्नु होला। हुन्छ होला सार्दा नि।
कोही फेरि सानो त कचल्टिन्छ नि कोही त। यो त यतिकै राख्दै भने हुन्छ होला। मल हालेर राख्दैन नि, यिनीहरू सबै बढ्छ।
यो पत्ता चाहिँ निकालिदिनु कि क्या हो?
आन्टी चाहिँ वहाँनिर अहिलेसम्म फुल निकालिसक्नु भएको छैन हो। म चाहिँ हाम्रो यहाँ अर्को आन्टीसँग बसेर गफरी गर्दैछु। आन्टी चाहिँ यहाँनिर सब्जीहरू केलाउनु हुँदैछ।
सब्जीहरू पनि आमामामा थरा छैन त, के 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 लाउनु पर्ने पर्ने।
त्यही त है। अहिले यो प्याजको पत्ता निस्किसकेको?
अस्तिदेखि निस्केको नि, कुहिसकिसक्यो।
ए
प्याजी बनाउँदा मात्रै बनाउँछ।
ए त्यो त त्यो लोकल मासुहरूसँग नि झोलमा चाहिँ राम्रो हुन्छ है।
राम्रो हुन्छ। अनि किनेमामा राम्रो हुन्छ।
किनेमा पनि लाउँछ?
किनेमामा कस्तो मिल्छ त यो त। यो सोप
सोप धनियाँहरू।
यो अस्तिको हप्ताकोलाई के गर्नु, फ्याल्नु त।
त्यही त, धनियाँ त फेरि बेसी राख्नु नहुने रहेछ, बिग्रिहाल्छ।
अस्तिको हप्ता पनि ल्याएछ भक्कु।
यहाँनिर निकालिसक्नुभयो होइन, अब देखाउँछु ल तपाईँहरूलाई। र यो सबै सेन्सिभेरिया स्नेक प्लान्ट।
8, 9,
यहाँनिर चाहिँ 3-4वटा भेराइटीको छ। एउटा यो ग्रिन र गोल्डनमा येल्लोमा मिक्स छ भने अर्को छ मुनसाइन प्योर वाइटमा होइन।
400।
अनि यो चाहिँ हाम्रो ड्वार्फ स्नेक प्लान्ट हो। यो चाहिँ बेसी ठुलो जाँदैन, यत्रो नै हुन्छ हो। अनि यहाँनिर छ यो एउटा ग्रिनवालामा, यो चाहिँ ठुल्ठुलो खालको। यहाँ चारवटा भेराइटीवाला चाहिँ स्नेक प्लान्ट छ। र अब सबै निकालिसक्नुभयो, अब यो लिएर चाहिँ घर जानुपर्छ। यहाँ आन्टीले हो क्यालेडियम ल्याइदिनु हुँदैछ।
त्यसै लाने भनेको म घरमै राखिराख्नु पऱ्यो यो चाहिँ पछाडि सारेर।
तपाईँहरूलाई पनि स्नेक प्लान्ट चाहियो भने चाहिँ यहाँ आन्टीकोमा आउनु सक्नुहुन्छ।
होइन है आन्टीकोमा अब सबै लगिसकेँ मैले भाइ।
यहाँ हाल्नु, खाडा पारेर लाउनु होला, नभए त भाँचिन्छ होला।
दुईवटा भयो यहाँ, 9वटा भयो, 9वटा, 12, 13, 14, 14। यो सबै हिसाब गरेँ 15वटा पनि हिसाब गरेँ ल।
हुन्छ हुन्छ,
यो अलिक कम्ती चल्छ, अब यो लगिदिइ राख्नु पऱ्यो। 15 पैसा भयो यहाँ।
सार्नु पऱ्यो।
लु एक झोला
ए मल लगाएर।
यहाँ हुन्छ, म सार्छु नि लगेर। 850।
क्यालेडियम कस्तो दामी भएको छ है।
यसको चाहिँ कति दिनु त?
ए हिसाब गरेर दिनु नि, म त यस्तो फुलहरूको त जान्दिनँ, तपाईँलाई पनि राख्नु।
तपाईँहरूलाई चाहियो भने मङ्गलबारे बजारमा आउनु सक्नुहुन्छ।
यहाँको त सबै लगेको
यहाँको चाहिँ सबै हामीले लग्यो हो।
मङ्गलबारे बजारमा।
लगिसक्यो। मङ्गलबारे बजारमा हाल्छु ठेला।
अब मङ्गलबारे बजारमा आउनुहोस्। यस्तो क्यालेडियम स्नेक प्लान्टहरू चाहियो भने।
ए राम्रो
ल है साथीहरू, अब हामी चाहिँ
सार्छु नि, सारिहाल्छु।
यिनीहरूमा त मल मजाले
प्लान्ट्सहरू लिएर गएको घर।
लु
गएर।
ल thank you aunty.
यहाँ छ है, अझै लाने हो भने चाहिँ
अब यो अलिक बनाउनु, त्यसको बादमा यसको बच्चाहरू भइहाल्छ, त्यसको बादमा फेरि लाने।
हुन्छ।
यहाँ आउँदैछ नि त्यो टिम त यो पनि मजाकै हुन्छ।
यो दुईवटा सेताम नि राम्रो हुन्छ।
राम्रो हुन्छ।
नदिनु है कसलाई, म लान्छु अगाडि नै
अब यो लु बुकिङ भइसकेको।
बुकिङ।
Bye bye.
आजको लागि यति नै। तपाईँहरू मेरो भिडियो मन परे लाइक कमेन्ट गरिदिनुहोस्। Thank you for watching. Bye bye.